शालोम एभ्रिवान, आज फेरि पनि म एकचोटि तपाईहरुलाई एउटा वन्डर ड्रिङ्क बनाएर देखाउनेवाला छु, जो म धेरै महिना अघिदेखि मैले लिने गरेको छु है। यो कन्स्टिपेसन, डाइजेसन, डायबिटिज मा पनि काम लाग्छ अनि इभन वेट लसमा त अफकोर्स यो बहुतै काम लाग्छ र तपाईहरुले लिन सक्नुहुन्छ। पहिला प्यानमा यो सौफ, यो मैले यो कप, किन मैले यस्तो कप लिएको भन्दाखेरि चाहिँ यो चाहिँ तपाईहरुलाई सजिलो है मैले देखाउनको लागि, किनभने यो चाहिँ मुनिदेखि माथिसम्म बराबर छ नि त, त्यही भनेर यो 1/4 कप मैले फेनल सिड्स यानि सौफ मैले लिइरहेको छु। यो 1/4 कप भयो है ल। अनि यो फेनल सिड्स अथवा सौफले चाहिँ एकदमै राम्रो काम गर्छ। अनि यो छ फेरि पनि 1/4 कपमा यो जिरा यानि क्युमिन सिड्स, यो पनि डाइजेसन है अनि एसिडिटीहरूको निम्ति काम लाग्छ। र 1/4 कप मैले फेरि पनि क्युमिन सिड्स मैले हालेको छु। अनि तपाईहरुले लिन सक्नुहुन्छ 1 टेबल स्पुन फेनुग्रिक सिड्स अथवा मेथी दाना, यो चाहिँ 1 टेबल स्पुन तपाईहरुले लिन सक्नुहुन्छ। अनि त्यस पछाडि म लिन गइरहेको छु 1 टेबल स्पुन क्यारम सिड्स अथवा अजवाइन, यो पनि म यहाँ हाल्छु। त्यस पछाडि म लिन गइरहेको छु यो हिङ छ है, यो हिङ छ, यो 1 टिस्पुन, यो 1 टिस्पुन है म यो हाल्नेछु हिङ अथवा एसाफेटिडा हुन्छ। त्यस पछाडि म लिनेछु ब्ल्याक सल्ट यानि काला नमक, बिरे नुन पनि भन्छ है, यो पनि 1 टिस्पुन फुल हुन्छ। अब यसपछि चाहिँ म यसलाई यो प्यानलाई एकदमै ग्यासमा राख्नेछु अनि मजाले म यसलाई हल्का रोस्ट गर्नेछु। हल्का रोस्ट गरिरहेको छु। यो चाहिँ सबै इन्ग्रिडियन्ट्सलाई मैले मिक्स गर्दा हल्का ताउमा मैले भुट्दै गर्दाखेरि चाहिँ है मुनि जल्छ भनेर चाहिँ याद गर्नु पर्यो। अनि यो चाहिँ अब राम्रो म यसरी भुटेर चाहिँ म के गर्नेछु, म तपाईहरुलाई देखाउँछु ल। यो चाहिँ कन्स्टिपेसनमा है, डाइजेसनमा अनि डायबिटिजमा पनि काम लाग्छ हो। वेट लस त एकदमै यो तपाईले यसलाई पाउडर बनाएर है लिन सक्नुहुन्छ, वेट लसको लागि पनि एकदमै काम गर्छ है। ग्यास्ट्रिकको प्रब्लमहरू खाली पेट बिहान बिहानै तपाईले यो लिन सक्दा हुन्छ। कसरी लिन पर्ने म तरिका तपाईहरुलाई बताउँछु। म यसलाई हल्का भुट्दैछु कम्ती आँचमा अनि मिठो बासना पनि आइरहेको छ। अब यो निकै मजाले भुटिसकेको छ। अब यसलाई एकछिन हामी 5-10 मिनट्स हामी यसलाई सेलाउन दिनु पर्यो है। यो भइसकेको छ। भुटिसकेपछि चाहिँ यस्तो मजाको देख्छ अनि देख्नु मात्रै होइन कि यसको जुन बासना छ नि एकदमै मन लुभाउने छ नि हौ, यस्तो राम्रो हुन्छ। खानालाई पनि राम्रो, देख्नलाई पनि एकदमै राम्रो छ है यो चाहिँ। अब मैले यहाँनिर खनाइसकेको छु। अब यसलाई ब्लेन्ड गर्नुपर्छ। अब यो यस्तो पाउडर बनिसकेको छ। अब जुन मैले पाउडर बनाएको त्यो अघिको सबै है स्पाइसेसहरू हालेको यो चाहिँ मैले यसरी एयरटाइट कन्टेनर है, यहाँ नेस्केफेको मेरो कफीको खाली बोतल थियो र मैले यहाँ मजाले एयरटाइट गरेर राखेको छु। लगभग यो मलाई 15 दिन चाहिँ हुन्छ है। अब यसलाई चाहिँ तपाईले मनतातो पानी छ यहाँनिर है, मनतातो पानी छ, ल्युकवार्म वाटर 1/4 टेबल स्पुन तपाईले हल्का यसमा मिलाउन सक्नुहुन्छ हैन। अनि यसको टेस्ट चाहिँ यति राम्रो हुन्छ, यो खाली पेटमा तपाईले लिन सक्नुहुन्छ हुन्छ। यो थियो एउटा आज है। यो त अलिकति लामो समय लाग्यो होला तपाईहरुलाई है प्रिपेयर गर्दा ओर्दा, तर अब यो चाहिँ जिरा यानि क्युमिन सिड्स हो। अब यसलाई चाहिँ तपाईहरुले राति पानीमा भिजाएर तपाईले बिहान यसरी लिन सक्दा हुन्छ। तर यो चाहिँ फेरि मैले जिरा वाटर हो अथवा क्युमिन टी पनि भन्न सकिन्छ। अनि यो पनि खाली पेटमा लिन सक्दा हुन्छ। मजाले 1 लिटर पानीमा तपाईले 1 टेबल स्पुन अथवा ठुलो चम्चीको 1 चम्ची तपाईले उमालेर तपाईहरुले मजाले तातो अथवा मनतातो ल्युकवार्म तपाईले पिउन सक्नुहुन्छ खाली पेट। यो चाहिँ अघिको इन्ग्रिडियन्ट्सहरू स्पाइसेसहरूबाट यो मैले ल्युकवार्म वाटर अथवा मनतातो पानीमा मैले 1/4 टेबल स्पुन 1 ग्लासमा मैले मिसाएर खान लागेको छु खाली पेटमा। अनि यो चाहिँ 1 लिटर 1.5 लिटर पानीमा 1 टेबल स्पुन है, ठुलो चम्चीको 1 चम्ची मैले उमालेर, पानीमा उमालेर बनाएको यो क्युमिन टी अथवा जिराको पानी तपाईँहरूले भन्न सक्नुहुन्छ। यो खाली पेटमा तपाईँहरूले पिउन सक्दा हुन्छ। खाली पेट चाहिँ बिहान बिहान तपाईँहरूले खानुभयो भने है, बिहान उठेर खानुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ त। Thank you so much for watching. I hope तपाईँहरूलाई यो मन पर्यो। यो ड्रिङ्कहरू ट्राई गर्न सक्नुहुन्छ अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ। मलाई कमेन्ट गर्नुहोस् ल। हुन्छ, bye, have a blessed day.